सासूलाई चाहिँ हेर्ने कथा लगाइदिएको, अघिदेखि हेर्नु भएको भएकै छ। मजा लाग्यो आमा गर्न लागेको। अब बेलुकाको खाना पनि यही हो हाम्रो होइन। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा, शुभ बिहानी साथीहरू। सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ हजुरहरूको सामुन्ने म एकदम द्रुत गतिमा हजुरहरूकी प्यारी आफ्नै रिता कुलुङ राई उपस्थित भइसकेको छु साथीहरू। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै स्वागत छ है साथीहरू। अनि चियापानी पिइसक्नुभयो हजुरहरू? म पनि एकदम चिया चट्ट पिएर चाहिँ घाँसतिर गएको थिएँ। अहिले 8:30 हुन लाग्यो। अनि घाँस काटेँ। अब बिहान घाँसहरू पुऱ्याइयो भने दिउँसोको काम भ्याइन्छ नि त साथीहरू। अनि त्यो दाउले शनिबार र आइतबार चाहिँ म काम गर्छु केटाकेटीको छुट्टी भएको टाइममा। अनि मेरो बुढो चाहिँ रक्सी पुऱ्याउनु जानुभएको थियो, आउनुभयो, फेरि घाँसमै जानुभएको छ। अनि साथीहरूलाई हिजो एउटा कुरा सुनाउनै भुलेछु। हाम्रो चाहिँ यहाँ 2 नम्बर पर्छ। अनि माथि 8 नम्बर भन्ने ठाउँमा एकजना पाको अवस्थाकै बोजू हुनुहुन्थ्यो, दिमा, हामी राईहरू त दिमा भन्छौँ नि त, उहाँ चाहिँ बित्नुभयो। अनि आज मात्रै जङ्गल निकाल्दै हुनुहुन्छ रहेछ। अनि हिजै निकाल्ने हो कि बा भनेर मेरो श्रीमान चाहिँ तयारी हुनुभएको जानुको लागि। यसो फोन गरेर बुझ्दा हिजो निकालेन, अनि आज निकाल्नेवाला रहेछन्। अनि अब बुढो चाहिँ मलामी जानुहुन्छ। त्यो दुःखदको खबर एउटा सानो सुनाएँ हजुरहरू। अनि आरामै हुनुहुन्छ होला तपाईँहरू, सन्चो सुबिस्तै। मेरो त सुनाइहालेँ हजुरहरूलाई होइन। अनि मेरो दैनिकी भ्लग स्टार्ट भएको छ साथीहरू। अब के गर्छु कसो गर्छु त्यो त भिडियो मार्फत आइ नै हाल्नेछ, हजुरहरूको पनि म देखि नै हाल्नेछु होइन साथीहरू। अनि एउटा कुरा चाहिँ साथीहरू, मैले अलिक लामो भिडियो बनाउँदैछु, 20-25 मिनटको त्यस्तै बनाउँदैछु होइन। अब जे जस्तो भए पनि हेरिदिनु होला। मैले चाहिँ किन अलिक लामो भिडियो राख्न चाहिराखेको छु भने वाच टाइम पनि चाहिँदो रहेछ नि त युट्युबमा। अनि त्यो कुराहरू अब भर्खर चलाउँदै युट्युब चलाउँदै जाँदा मात्रै थाहा हुँदैछ। अनि त्यस कारणले गर्दा वाच टाइम पनि को लागि पनि मेरो भान्जीले पनि, अब मेरो भान्जी एन्जला त अब मोनिटाइज हुन्छ उसको त, अब उस भान्जीले पनि भन्दैछ अब वाच टाइमहरू पुरा अब 4000 कता के पुग्नुपर्ने अरे, लफडा रहेछ साथीहरू। अनि त्यसले गर्दा अलिक लामै भिडियो राख्नु राम्रो भन्दै हुनु अरू अरूले पनि भन्नुहुन्छ। अनि मैले चाहिँ अलिकति लामो भिडियो राखिदिएको छु साथीहरू होइन। अब झन्झट नमानी फुल वाच गरिदिनु होला होइन। फुल वाच हेरिरहनु नभ्याए पनि प्ले गरेर छोडिदिनु होला, यो मेरो अनुरोध छ। माया पनि गरिरहनु भएको छ, मैले बिचमा भने पनि होइन, अब अप्ठ्यारो नसोचिदिनु होला साथीहरू। तपाईँहरूको पनि अब जति जे मसँग जोडिनु भएको साथीहरू छ, मैले एकदम फुल वाच गरिराखेको छु। यो चाहिँ अब म ग्यारेन्टीको साथ भन्छु, तपाईँहरूले कुनै यसमा दोमन नगर्नु होला, निश्चिन्त रहनु तपाईँहरू होइन साथीहरू सब। अनि जे होस् छिटो छिटो, अब मेरो चाहिँ अलिक लामै हुँदैछ, अब झर्को चाहिँ नमानिदिनु होला। अनि अरू अरू साथीहरूको पनि कसै कसैको त छोटो नै भिडियोहरू छ होइन। अनि त्यसले गर्दा अब त्यही हो, वाच टाइमकै समस्याले गर्दा अलिक लामो बनाउँदैछु। अब जे जस्तो यताउति त्यही त हो, खै खासै के देखाउनु हौ जस्तो पनि लाग्छ कोही बेला त। किचन कटेज, घर घाँस काटेको, यस्तै यस्तै है, तपाईँहरूलाई पनि वाक्कै लाग्दो होला। मेरो टिकटकको कमालको साडी हेर्नुहोस् न, त्यहाँ पर मैले झुन्डाएको छु, पानी तैर्यो, अब पर सुकाइदिन्छु। टिकटकहरू बनाउनु पनि कति मन लाग्छ साथीहरू, तर त्यो के लुगा लगाउनै झन्झट, लुगा सुगा लगाइरहने झन्झट क्या। अनि यसो कोही बेला अब घरकै कपडातिर पनि यसो बनाएर हल्लिएर यसो एक्टिङ गरेर लाउँदा त हो नि। अनि कोही बेला अस्ति भान्जीहरू आउँदाखेरि चाहिँ अलिक राम्री नै राम्रै भएर बनाउन मन लाग्यो टिकटक र यसो नक्कल पारी हिँडेको लुगा धुँदाको धौलो साथीहरू। भन्दै भन्दै आजको दिनहरू हजुरहरूको शुभ शुभ रहोस् साथीहरू। मेरो पनि भ्लग स्टार्ट भइसकेको छ। अब किचनमा छोरीले भात पकाइहाली, अब म सब्जी त्यही आलु चना के के मिसाउँ भन्दैछु। यस्तै यस्तै त हो, अब गाह्रो छ क्या साथीहरू। अनि बिहान उठ्यो छोरी मान्छेलाई त्यही है, सब्जी के खाउँ कसो के। अब मेरो क्यामेरा चाहिँ साह्रै हल्लिँदैछ हौ साथीहरू। अनि ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। एकदम साथ सपोर्टका साथ तपाईँ हामी अगाडि बढौँ भन्दै केही छिनमा भेटौँ है साथीहरू। लु साथीहरू, म चाहिँ यसरी बिहानै एक चरण चाहिँ, बिहान होइन बिहान फिका चिया पिउँछु, पानी पहिला पिउँछु साथीहरू। मेरो चाहिँ कस्तो खालको आदत छ भने नि, हुनु त पित्त थैली उड्योपछि मात्रै बुद्धि आउँदो रहेछ साथीहरू। यसमा म जहिले पानी राख्छु नि त फेर्दै फेर्दै, अनि पानी यो बेलुकासम्ममा टक्कै पिइसक्नु पर्ने। अनि कोही बेला पिउँछु कोही बेला पिउँदिनँ, काम गऱ्यो आयो सट्टै यो तोङ्बा तानेको जस्तो पिउँछु, अनि सजिलो हुन्छ। पानी पहिला अनि फिका चिया पिउँछु होइन, ब्ल्याक टी भनौँ न, अनि यस्तो दोतवाले चिया, अनि त्यहाँदेखि माम।
अब म
पढिसकेको तिमी? लेखिसकेको?
म
कपाल अलिक त्यो झ्याङस्याङ झ्याङस्याङ भयो बनाउँदा एउटा फोटो खिच्नु पर्ने थियो राम्रो।
हुन्छ।
अनि कतिवटा छ तिम्रो अब बाँकी?
दामी देख्छ, राम्रै नै छु फुलभन्दा।
कतिवटा छ तिम्रो बाँकी अब?
झन् पाठ लेखिसकेको सबैको।
सबै सक्यौ?
अनि इङ्ग्लिसको होमवर्क दिएन सरले।
यहाँ गाइसहरूलाई के भन्न चाहन्छौ? एक दुई शब्द जाओस् त छोरीको तर्फबाट।
के भन्ने र?
अनि मम्मीलाई सपोर्ट गरिदिनु, अनि के के भन न राम्रो।
मम्मीलाई सपोर्ट गरिदिनु होस् गाइस, अनि लाइक एन्ड सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला।
यता हेरेर। अनि यस्तो चिया 3 कप जति उडाउँछु बिहानै, अनि कहाँबाट भात रुच्छ साथीहरू? यस्तो पो छ त बेहोरा। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, पारी पारी अन्धकार, प्राय हाम्रो लेखमा कुहिरो लागिबस्छ साथीहरू, यस्तै हो। अनि मकैहरू यत्रो यत्रो भयो, अब दिनदिनै आलु खन्ने सिजन आउँदैछ। आलु धमाधम खन्ने सिजनमा चाहिँ साथीहरूलाई वाक्कै लाग्छ है, मेरो आलु बारी खनेको कन्टेन्ट मात्रै आउने होला पक्कै पनि। दैनिकी भ्लग लगाएपछि त त्यही हो नि साथीहरू होइन। त्यो छ कुखुराहरू तल तल चर्दैछ ज्ञानी ज्ञानी। मेरो मूलघरको भाले यहीँ आइगयो साथीहरू, अब के गर्नु। म चाहिँ सब्जी अब आलु चना, यता फर्क्यो आलु चना, उता फर्क्यो आलु चना साथीहरू। आलु र गुन्द्रुक खानु आँप काटेर के हो छुरी पनि यो त आलु र गुन्द्रुक पकाउँ कि भन्दैछु साथीहरू। सब्जी के पाक्दैछ हजुरहरूको चाहिँ किचनतर्फ? किचनको कामै प्राय देखाउनु हुने साथीहरूको त म हेरि नै हाल्छु, भिडियो आइ नै हाल्छ होइन। लु यति नै काटेँ साथीहरू, गुन्द्रुकसँग चट्ट मिसाउने हो। अलिकति जिम्बु पनि ल्याउँ कि क्या हो। लु साथीहरू, खाना पछिको भेटघाट हजुरहरूसँग। म चाहिँ छाता साता ओढेर पनि यसो गाउँमा जाने काम परेको थियो हिजो अस्तिदेखि, जाउँ जाउँ भन्यो, केले नभ्याएको केले नदिएको। पानी परिराखेको छ साथीहरू सिमसिम। अनि म चाहिँ तलतिर गाउँतिर जाँदैछु, अब एकछिनमा फर्किहाल्छु। त्यस्तो साह्रै ठुलो धेरै कामले होइन, यसो एकछिन के के काम थियो र। अनि पानी परिहाल्यो, अब काम त घरमा बसिसक्दा कति हुन्छ हुन्छ, कामले त हामी राईहरूको त मरेको 3 दिनमा मात्रै चिन्ता चारपछि छोड्छ साथीहरू। अनि यस्तै हो, तैपनि एकछिन जानु पऱ्यो, पानीमा के गर्दै बस्नु भनेर नि मकैहरू छोडाउनु त थियो। अब साथीहरू मेरो मोबाइल बोक्ने थैली पो झरेछ। साथीहरू हेर्नुहोस् है, माथिल्लो गाउँ मेरोमा मात्रै कुहिरो लागेको होला भनेको त यी तल्लो गाउँ पनि यस्तै पो। के हो यस्तो कुहिरी मण्डल, आकाशमा घर छ कि पातालमा छ कि? उफ तल रोड साथीहरू। आहा लसुने फुल फुलेको साथीहरू हेर्नुहोस् न, कुकुर पुरा भुक्दैछ। माथि त पानी आएको थियो साथीहरू, अहिले त आउँदा आउँदै पानी पनि रह्यो क्या। आमामामा यो पलम साग भन्ने के साह्रो हो, मेरो घर नजिक भए त सुँगुरलाई काट्दै दिन्थेँ। मेरो सुँगुर त कट बेसी भएर नि साथीहरू सेतै हग्न थाल्यो। यो हरियो परियोहरू पनि अब कम्ती कम्ती। सेन्डु, ए सेन्डु कि के हो, भुक्छस् टोक्लास् है। यो देखिएको छ नि साथीहरू यहाँ झार, कम्ता मिठो सुँगुरले काँचै खान्छ। यहाँ साथीको सुँगुर सानो छ, अनि कति दियोस् त हो बिचराले। यो अमिलो हुन्छ कि साथीहरू ज्यादै, अनि गाईलाई दियो भने पनि खानु त मजाले खान्छ, तर दुध त अमिलो झर्छ, मतलब दुध फाड्छ क्या बाए बेलुकाको। सेन्डु खै मिना, खै तेरो धनी, खै धनी नटोकै, आइछ आइछ जाउँ। यहाँ गाउँमा आएको हेर्नु न, अब मुसलधारे पानीले रोक्यो। मेरो छोरी चाहिँ एक्लै घरमा थियो, गाँठे के गर्दैछ, डराउँछ होला। ल है के हो यस्तो नि मिना, जहिले तैँले पानी आउँछ हौ। लाइन चाहिँ खारा लन्टा हो।
हाम्रो त छैन है मेन लाइन त।
को को मेन लाइन?
यो त्रिवेणी।
ए मेन लाइन दिली सहारा।
ऊ चेन्ज ओभर बिग्रिएको।
चेन्जर बिग्रियो लुखा।
उयो खै कोना भनेको छैन।
आज चाहिँ के गर्ने विचार थियो घरमा बसेर?
घरमै बस्नु।
घाँस काट्नु?
घाँस काट्नु।
लु मिठो चिया पकाऊ है। के गर्नु यस्तो पानीमा अब? हेट। आज माथि मान्छे दाह संस्कार गर्नु पनि दियो के नि? कौशिला आमाहरू त हिजो निक्लिनु भयो होला।
अस्ति अस्ति गएको, निकी त एक हप्ता भयो।
ए आमा खस त माथि नै हुनुहुन्थ्यो? ए बिचरा।
खाने?
अँ खाने, सास त भेट्यो नि नि। ला तिम्रो बिरालोको आँखा मुनि।
त्यो कहिले फुटाएको?
आँखा फुट्यो। खै हौ बिचराको आँखा फुटेर। लु साथीहरू, म चाहिँ घर पनि आइपुग्न लागेँ। अनि छिटो फर्केर आउनु पर्यो भनेको यस्तै हुन्छ। पानी त छाताले, फेरि यो छाता पनि मसिनो प्वाल परिहालेको छ कि साथीहरू। अनि छाताले नथाम्ने पानी आयो नि त धर्के। अनि एकछिन बस्दा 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 गरेँ, गफसफ गरेँ, आउँदैछु साथीहरू। के रहेछ अलिकति लिएर आएको। मेरो नानीलाई चाहिँ नुहाएर बसेँ भनेर पानीहरू ठिक पारिदिएको थिएँ केटीले। साथीहरू, मुन्टा मुन्टी पनि लिएर आएँ। सोफु सक्यो एडभाइस? के चाउचाउ खाएको? ए लु साथीहरू, लु साथीहरू, म चाहिँ गाउँ डुलेर आएर पनि हिजो कुटेको छोडाको यो मकै चाहिँ केलाउनतर्फ लाग्दैछु। अब चाहिँ पानी आइराखेको छ सिमसिम बाहिर, अनि अहिले घाँसमा नजानु पर्यो भनेर यो अलिकति भए पनि केलाइराख्नु पर्यो, आफ्नै काम हो साथीहरू भनेर। यत्तिकै नकेलाउँदै नकेला पिस्ता पनि हुन्थ्यो कि साथीहरू, किनभने अब यो पिठो कोही बेला ढेँडो खानुपर्छ नि त, अनि आफूलाई घिन लाग्छ। त्यसले गर्दाखेरि चाहिँ ऐसा करना पड़ा है, क्या गरौँ। स्पिड पाउ त बुन, स्पिड पाउ। साथीहरू, हामी चाहिँ आमा छोरी यहाँ चटपटेको आज चाहिँ नास्ता गर्न आँटेको। तपाईँहरूलाई खाएको भिडियो चाहिँ राखिनँ मैले। अब हामी चाहिँ खानु लागेको। अनि यता आउनुभएको छ छोरा, अनि यता मामा ससुरा। अनि खानुहुने भनेको नखाने, अहिले माम खाएको भन्दै हुनुहुन्छ। मलामी गएर आउनुभएको उहाँहरू चाहिँ हाम्रै गाउँको मामा ससुरा। यता चाहिँ कृषिपट्टि साह्रै ध्यान दिनुहुन्छ है हाम्रो मामा, भिडियोमा आइबस्नुहुन्छ मामा ससुरा। उहाँ पनि आफ्नै व्यवसायहरू एकदम फुर्तिलो हुनुहुन्छ छोरा पनि। तर टल्केर झ्यालले गर्दाखेरि केही तपाईँको अनुहार चाहिँ खासै आएन है, भिडियो चाहिँ हल्का लिएँ। के भन्न चाहनुहुन्छ कि मेरो भिडियो मार्फत तपाईँहरू पनि?
धन्यवाद। हाम्रो भान्जीको एउटा होइन भ्लग प्रस्तुतिमा हामी पनि संजोगले आइपुग्यौँ। त्यस कारणले गर्दा हामी चाहिँ के भन्न चाहन्छौँ भने अब जे जस्तो भए पनि सम्पूर्ण साथीभाइ, अब दिदी बहिनी दाजुभाइ सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
Wow, thank you so much मामा ससुरालाई। ल त लु साथीहरू, हामी चाहिँ खान लाग्यौँ। मामा ससुराले सपोर्ट मागिदिनु भएको छ मलाई, गरिदिनु होला सम्पूर्णले। छोरीले त अघि नै खायौँ नभनी। अब हामी चाहिँ भिडियो चाहिँ खाएको चाहिँ गर्न सकेनौँ, अब देखायौँ मात्रै है साथीहरू। साथीहरू, आज चाहिँ मेरो बेलुकाको खानामा अब भिडियो चाहिँ कस्तो आउने हो, यो बत्ती पनि एउटा मात्रै छ किचनमा, अनि मलाई बेलुका पखको भिडियो खासै लिनु मन लाग्दैन साथीहरू। अनि यो चाहिँ म आजको चाहिँ देखाउनु मन लाग्यो हजुरहरूलाई। अनि म चाहिँ आलु जिम्बु परठा बनाउन लागिरहेको छु। यहाँनिर पिठो चाहिँ पहिला नै धेरै लिएको कि साथीहरू, अनि बर्खामा बिग्रिजान्छ नि त। अनि मेरो बुढाले चाहिँ बनाउ न हौ, खाउँ जिम्बु परठा भनेको भनेकै गर्नुभयो।
अनि अलिक बिसन्चो पनि भइराखेको छु जस्तो लागिराखेको छ आज, छाती दुखेर। अब तैपनि बनाउँदैछु, घर परिवारको मान्छेले खान मन गर्दाखेरि त अब बनाइदिनै पर्यो होइन साथीहरू, आफू जस्तै अवस्थामा भए पनि। अनि यहाँ आमा माथि गोठको पो जिम्बु काटिलिएको है। मैले सासूको फोटो चाहिँ यहाँ यो झ्यालले गर्दाखेरि यता बस्नुहुने मान्छेको फोटो र साथीहरू यता बस्नुहुने मान्छेको फोटो चाहिँ राम्रो कहिले लिनु, भिडियो चाहिँ लिनु पाउँदिनँ भनौँ न। अब त्यस्तै हो, के गर्नु, यस्तै छ। ल म चाहिँ अब काट्नु सुरु गर्छु साथीहरू। साथीहरू जिम्बु चाहिँ काटेर रेडी पारेँ मैले। आलु चाहिँ अघि नै मैले यो यस्तो फुटाइसकेको छु नि त, मुसेको हल्का। अब भरे कराईमा लाएर डाडुले किचाउँदाखेरि कहाँ कहाँ उछिटिन्छ साथीहरू। अनि यो चाहिँ जिम्बु पनि भन्छु, दुङदुङ्गे पनि भन्छ है साथीहरू। राई भाषामा जिम्बु भनेको हो आमा? ए राई भाषामा पो रहेछ साथीहरू। म पनि राई भाषा त कहाँ आउँछ र साथीहरू, यहाँनिर बिहे भइकन मात्रै जानेको हो नि। ल आगो पनि के भएको हो चुलोमा चाहिँ फेरि यो बिरालो रुँगेको रुँगेकै। साथीहरू म चाहिँ यहाँ जिम्बु भुट्दैछु। अब आलु लाउने बेला पनि भइसक्यो। सजिलो छ आलु परठा, जिम्बु आलु परठा बनाउनु त्यस्तो झन्झट छैन साथीहरू। अब यसलाई मिन हुइन्जेल च्याक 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 यसले डाडुले कुट्नुपर्छ। अनि मिन बनायो, अनि त्यसपछि रोटीमा पोको पार्दै बेल्नु हो साथीहरू। अनि यो मेरो बोल खाली भएपछि पिठो मुसुङ्ला भनेको, पिठो चाहिँ अघि पास लाउनु पाए राम्रो हुन्थ्यो, अलिक ढिलो गरेँ मैले। लु अब चाहिँ पिठो पनि मुसिसकेँ, अब बेल्नेतर्फ लाग्छु म चाहिँ। हाम्रो सासूलाई चाहिँ हेर्ने कथा लगाइदिएको, अघिदेखि हेर्नु भएको भएकै छ। मजा लाग्यो आमा भिडियो? मन पर्यो?
अब कहाँ कहाँको हेर्नु पायो।
कति माया लाग्दो दुःख लाग्दो पो छ त। ल अब बस्दै गर्नु, यहाँ परठा अब पाकिहाल्छ। अनि म पाकेपछि खाएर जानु। सासूलाई पनि यहीँ खानु भन्दै गरेको नि साथीहरू।
मम्मीले चाहिँ यहाँ पराठा बनाउनु हुँदैछ।
साथीहरू यो चाहिँ मेरो आफ्नै पाराको है, मैले युट्युबमा हेरेर सिकेको पनि होइन, सधैँ चाहिँ यसरी नै बनाएर म खान्छु, हामी खान्छौँ होइन। यसलाई चाहिँ अब यो तरकारी लगाइसकेँ, अब यसलाई चाहिँ म डल्लो पार्छु। अघि एउटा पिस चाहिँ बनाइसकेको छु यी साथीहरू। अब यसलाई चाहिँ तेलमा डामडाम भयो, त्यसै तेलमा नडामिकन खाँदा पनि, त्यो खाँदा भन्दा चाहिँ अलिअलि पोल्नु चाहिँ पऱ्यो, यो रोटी चाहिँ पाक्नु पऱ्यो। ग्यास्ट्रिक हुनेले त्यत्तिकै यसो डामेर खाँदा पनि हुन्छ। अनि अब तेलमै पोल्नु चाहिँ पोल्छु म, त्यही हो साथीहरू। यसरी नै बनाउँछु है म सधैँ चाहिँ, यसो गर्छु। अनि सट्टैसँगले स्वाइँ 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 बेल्यो, परठा त भइहाल्छ। अरूले कसरी बनाउनुहुन्छ थाहै छैन, हेरेको छुइनँ अरूको रेसिपी। अरूले बनाउनु भएको हेर्दा त धेरै कुरा सिकिन्छ नि, तर मैले हेरेको छुइनँ। यो चाहिँ आफ्नै तरिकाले है साथीहरू। यी हेर्नुहोस् है, मेरो तरिका
यो त मोमो बनिगयो त।
यसो गऱ्यो, ए अलिक पिठो लाउनुपर्छ, यसो अलिक राम्ररी देखाए नानी मेरो साथीहरूलाई यहाँ।
देखिँदैछ मजाले।
यही हो परठा। अस्तिदेखि मेरो बुढाले चाहिँ खानु खोजिरहनु भएको थियो कि साथीहरू परठा, मैले नै अल्छी गरेको बनाउनु, किनकि यो जिम्बु यो दुङदुङे मलाई अलिक मन पर्दैन र नि, हस्सै अलिक यसको सेन्ट मन पर्दैन, तैपनि अब खानुपर्छ बेलुकाको खाना। यस्तै हो साथीहरू। अब पकाएर म तपाईँहरूलाई पकाएपछि मात्रै भिडियोमा ल्याउँछु ल साथीहरू। बेलिसके साथीहरू, कोही चाहिँ प्वाट्टै फुट्यो क्या यो, कोही कोही चाहिँ यसो बेल्दा बेल्दा साइड साइडमा हावा पसेको हुन्छ, बेलुन जस्तो प्वाट्टै फुटिन्छ। हाम्रो आमा चाहिँ हेर्ने कथा सकिएन। हाम्रो सासूले एउटा डल्लै हेर्ने कथाको उयोहरू चाहिँ हेरिसक्नुभयो। म चाहिँ यहाँ अब बेल्दै नै छु साथीहरू। यो धेर पकाएछु, केही छैन, यसलाई दाल बनाएर भोलि खान पनि सकिन्छ, केही छैन। लु साथीहरू, म चाहिँ अब यहाँ डनाडन पकाउन थालेँ। रात पनि छिपिनु आँटिसक्यो।
अरू चाहिँ के होइन, यहाँ हाम्रो सासु आमा चाहिँ अब अलिक छिटो आराम गर्ने मान्छे, तर हेर्ने कथा लगाइदिएको छु, अघिदेखि हेर्दै हुनुहुन्छ प्रकाश तामाङको निन्द्रा हरायो भन्दै कति माया लाग्दो छ साथीहरू त्यो हेर्ने कथा प्रकाश तामाङको।
निन्द्रा पनि हराउँछ।
अनि यहाँ बाउ छोरी चाहिँ बेल्दैछन् है। आमा हे चासा
मिठो भयो, मिठो भयो है, यतिको बनाउँदैन।
हो, यतिको त बजारमा पनि पाइँदैन होला नि पराठा।
कहाँ?
टल्केर के बत्तीले हाम्रो सासूको भिडियो। साथीहरू म चाहिँ सासूलाई चाहिँ दिँदै गरेको, अब माथि जानुहुन्छ नि त सुत्नु, यहाँ सुत्नु मान्नुहुन्न। अनि यहाँ अझै पोल्न त बाँकी नै छ, पोल्दैछु। हामी चाहिँ अब बुढाबुढी मान्छेलाई अघाएर खाँदाखेरि पनि फरक पर्दैन नि त साथीहरू, त्यस्तै हो, के गर्नु।
भिडियो कल
हाम्रो आमा, मेरो माइतको आमा कल गर्दै हुनुहुन्छ। लु साथीहरू, म चाहिँ पराठा टेस्ट गर्न लागेको। अब बेलुकाको खाना पनि यही हो हाम्रो होइन। अनि के कस्तो भयो, यो वर्षमा एकचोटि चाहिँ यसरी बनाएर खान्छौँ हामी दुङदुङ्गे भएको बेला साथीहरू। तर यो दुङदुङ्गे मलाई त्यति मिठो चाहिँ लाग्दैन, खै के भएर। म त मन मात्रै हो साथीहरू, धेर खानु सक्दिनँ। मेरो छोरीले चाहिँ अगाडि नै चाउचाउ पकाएर खाएको थियो कि, अनि त्यसले कम्ती खायो क्या साथीहरू। आज भिडियो अलिक लामो हुने हो कि बा, यहाँ डिस्टर्ब हुन्छ, नबजाउ न।
गीत छैन हौ, गीत भएपछि पो।
उता लगेर खाऊ कि मलाई अलिकति राखिदेऊ। ओके, पिङ्क कलरको बोतलको पानी ल्याइदेऊ न छोरी, मलाई अड्क्यो।
मम्मी एक्लै एक्लै भिडियो बनाउनु।
अनि तिमी अट्दैन र, बस्ने जग्गा छैन।
अनि टेबलमा बनाउँदा चाहिँ के हुन्छ?
एक्लै भिडियो बनायो भनेर रिसाउँदैछ साथीहरू। उता उज्यालो छैन नि त, अनि कसरी खाएको त देख्दैन। मेरो बुढाले चाहिँ साह्रै मन पराउनुहुन्छ हौ यो पराठाहरू चाहिँ। बत्ती कति बेला जान्छ भन्ने टुङ्गो हुँदैन कि। म आजको भिडियोलाई पनि यहीँ खाँदा खाँदै यतिमै इन्डिङ गर्न चाहन्छु साथीहरू होइन। सधैँ चाहिँ म खासै बेलुकासम्मको भिडियो लिन्थिनँ, अनि यो पराठाको रेसिपीहरू चाहिँ यसो हल्का हजुरहरूलाई देखाउनु मन लागेर म बेलुकासम्म बसेँ। अब अहिले कति बज्यो होला होइन।
सुन्नुभयो होला ल, सुन्नुभयो होला।
अब म चाहिँ सधैँ नै भिडियो जोडजाड गर्दा ओर्दा 10 बजीभन्दा अगाडि चाहिँ कहिल्यै सुत्न पाउँदिनँ कि साथीहरू।
थाल लग्छु ल।
अनि आज त झन् कति बज्ने हो। म चाहिँ कसो गर्छु भने बेलुका भिडियो एडिट गर्यो, अनि बिहान उठ्यो, ओछ्यानमै आँखा मात्रै खुल्ला पार्यो, अनि त्यहाँदेखि भिडियो अपलोड गर्यो, अनि त्यहाँदेखि साथीहरूको भिडियोहरू कसको बिहान छिट्टो आएको हुन्छ अनि सबैको चालु गर्छु। अनि मेरो भिडियो पनि अपलोड हुँदै गर्छ, साथीहरूको भिडियो पनि चालु हुँदै गर्छ, कमेन्ट पनि छोड्दै गर्छु, यता आफ्नो काम पनि गर्दै गर्छु। त्यस्तो गर्छु है साथीहरू। मोबाइलमा मात्रै झुन्डेको झुन्डै गरेर त यता माम फेरि कसले दिने साथीहरू भन्दै अब आजको भिडियो के कस्तो भयो साथीहरू हेरेर कमेन्ट गर्नुहोला। मलाई खासै थाहा छैन होइन, अब के कस्तो भयो होइन, तपाईँहरूले हेरेर चाहिँ कमेन्ट गर्नुहोस्। सुधार्नु पर्ने कुनै के कुरा छ भने लेखिदिनु होला होइन। कतिपय बोल्दै जाँदाखेरि मान्छेले शब्दहरूमा पनि के के मिस्टेकहरू पारिएको हुन्छ, कसैलाई बिजाउने कुराहरू गरिएको छ भने त्यो कमेन्ट गर्नुहोस् नडराइकन, सुधार्ने मौका पाइन्छ तपाईँ हामीले। भन्दै भन्दै भोलिको टाइममा न्यू डे न्यू भ्लगको साथ उपस्थित हुन्छु, अर्ग्यानिक भिडियोको साथ पक्कै पनि साथीहरू। अहिलेलाई चाहिँ गुड नाइट छुटौँ साथीहरू, मजाले सुत्नुहोला, मिठो सपना देख्नुहोला है साथीहरू। बिहानको टाइममा भेटौँ।
नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब सबै गर्नुहोस् है साथीहरू, माया गरेर। गाह्रो भयो, गाह्रो भयो सब्सक्राइब बढाउन भन्दै बाई बाई।